नमस्कार, welcome, पुनः स्वागत छ my English class part 2 मा यहाँहरूलाई। र पहिलो my English class part 1 तपाईलाई कस्तो लाग्यो? तपाईहरुको इच्छासँगै मैले my class part 2 लिइरहेको छु। My class part 1 मा मैले इजेएमआर को केवल पोजिटिभ फर्म मात्रै राखेको थिएँ। मैले अब यो my class part 2 मा तपाईहरुलाई इजेएमआर को नेगेटिभ, एस नो र डब्लुएच क्वेसन सिकाउन गइरहेको छु। जस्तो तपाईलाई मैले पहिले पनि भने, यो दैनिक जीवनमा अत्यन्तै प्रयोग हुने बी भर्ब हो इजेएमआर। जस्तो मेरो नाम रोमिक हो भन्नु पर्यो नि my name is Romik भन्नुपर्छ र मेरो नाम रोमिक होइन भन्नु पर्यो, कसरी भन्ने? अत्यन्तै सजिलो छ नेगेटिभ बनाउनलाई। इज एमआर सँग नट राखिदिनु भयो भने नेगेटिभ भइहाल्छ। जस्तो my name is not Romik, मेरो नाम रोमिक होइन। जस्तो त्यस्तै अर्को उदाहरण छ, हामीहरू विद्यार्थी हौँ भन्नु पर्यो नि we are students भन्नु पर्यो, होइन भन्नु पर्यो नि we are not students भन्नु पर्यो। जस्तै तपाईँले कसैको ब्याग बोक्दै हुनुहुन्छ, ब्याग हलुङ्गो छ भने this bag is light भन्नु पर्यो र यो ब्याग गह्रौँको छैन भन्नु पर्यो भने के भन्नु पर्यो? This bag is not heavy, अर्थात् this bag is not light. जस्तो तपाईँको जुत्ता सुन्दर छ भन्नु पर्यो नि your shoes are nice भन्नु पर्यो। फेरि छैन भन्नु पर्यो भने के भन्ने? Your shoes are not nice. त्यस्तै आजको दिन राम्रो छ भन्नु पर्यो भने के भन्ने? The weather is nice today. र राम्रो छैन भन्नु पर्यो भने के भन्ने? The weather is not nice today. त्यस्तै मनिषा र म साथी हौँ भन्नु पर्यो भने Manisha and I are friends, Manisha and I are friends. जस्तो हामी साथी होइन भन्नु पर्यो भने के भन्ने? Manisha and I are not friends. यो अर्को स्लाइड देखाउन गइरहेको छु तपाईँलाई। यसमा तपाईँलाई यस नो क्वेसन हो यो स्लाइड। जस्तो म रोमिक हो भन्नु पर्यो नि I am Romik, म रोमिक होइन भन्नु पर्यो नि I am not Romik. त्यस्तै के म रोमिक हो भनेर कोही प्रश्न सोध्नु पर्यो। यो यस नो क्वेसन भनेको क्वेसन सोधेपछि यसको एन्सर कि त यस आउँछ कि त नो आउँछ, त्यसैलाई भनिन्छ यस नो क्वेसन। हजुरलाई कतिको थाहा छ यसको बारेमा? जस्तै I'm Romik भने, जस्तो म रोमिक हो भनेर मैले प्रश्न गरेँ, एम I Romik हो भने के भन्ने? यस I am भन्नु पर्यो। होइन भने के भन्नु पर्यो? No I'm not, no I'm not or yes I'm. आइएमलाई I'm पनि भनिन्छ, आइएम नटलाई के भनिन्छ? I'm not, I'm not पनि भनिन्छ सर्ट फर्ममा है। त्यस्तै अर्को स्लाइडमा देखाउन गइरहेको छु।
नगरेको भन्ने जस्तो गरिदिनुहुन्छ।
यो अर्को स्लाइडमा मैले तपाईँलाई डब्लुएच क्वेसन्सको बारेमा देखाउन गइरहेको छु। जस्तो डब्लुएच क्वेसन के हो त? यस्तो डब्लुएच क्वेसन जसमा डब्लुएच प्रयोग हुन्छ सुरुमा। So what, where, how, which, जस्ता डब्लुएच अगाडि आएर क्वेसन बन्छ भने त्यसलाई डब्लुएच क्वेसन्स भनिन्छ। डब्लुएच क्वेसन छ is am आरको साथमा। यसको स्ट्रक्चर पनि मैले दिएको छु। सिस्टम हुन्छ, स्ट्रक्चर अनुसार हामी जानुपर्ने हुन्छ इङ्ग्लिसमा। WH plus is am are plus subject हुन्छ। यो पनि धेरै सजिलो छ, अप्ठ्यारो छैन। जस्तो तपाईँको नाम के हो भनेर सोध्नु पऱ्यो भने what is your name, what is your name. WH भनेको वाट आयो, त्यसपछि इज, अनि त्यसपछि your name. किन इज आयो? Your name भनेपछि एउटा मान्छेलाई मात्रै सोधेको नाताले इज आएको। यसमा एउटाभन्दा बढी भएको भए के हुन्थ्यो? आर लाग्थ्यो। त्यस्तै अर्को म इक्जाम्पल दिन गइरहेको छु। Where are you from भने के हो? वेयर are you from भनेको तपाईँ कहाँबाट आउनुभएको हो भनेर सोध्नु पऱ्यो भने कसरी सोध्ने? वेयर are you from भन्नु पऱ्यो। जस्तै अर्को क्वेसन छ, इक्जाम्पल डब्लुएचआई हो यो। How old are you? You भनेपछि युसँग के लाग्छ? आर लाग्छ। योर भनेपछि एउटा व्यक्तिसँग सोधियो, तर यु एउटै व्यक्ति भए पनि युसँग के लाग्छ? आर लाग्छ भन्ने कुरो मैले पहिले पनि तपाईँलाई सिकाइसकेको छु। How old are you भने के हो? तपाईँ कति वर्षको हुनुभयो। अनि त्यस्तै गरेर अर्को छ, तपाईँको दाई अथवा भाइ कहाँ हुनुहुन्छ भनेर सोध्नु पर्ने कसरी सोध्ने? Where is your brother, where is your brother. Brother भनेको दाई पनि हो, भाइ पनि हो है। यसरी बुझ्नुपर्ने हुन्छ इङ्ग्लिसमा। जस्तो तपाईँलाई तपाईँको बाइकको कलर कस्तो छ भनेर सोध्नु पर्ने कसरी सोध्ने? What colour is your bike. Bike त एउटा हो, त्यसैले इज लगाएको यसमा। What colour is your bike. जस्तो समय कति भयो भनेर सोध्नु पऱ्यो भने कसरी सोध्ने? What is the time. समय कति भयो, what is the time, कति बज्यो, यो पनि भनिन्छ। त्यस्तै गरेर अर्को क्वेसन छ एउटा इक्जाम्पलको रूपमा। अब तपाईँलाई कस्तो छ भनेर सोध्नु पऱ्यो। कस्तो छ भनेर सोद्धाखेरि how are you भन्नुपर्छ। कस्तो छ अर्थात् कस्तो हुनुहुन्छ, सन्चो हुनुहुन्छ हुनुहुन्न, सन्चै हुनुहुन्छ नि हजुर, खबर ठिक छ नि तपाईँको भनेर सोध्ने क्रममा हामीले के भन्छौँ? How are you भन्छौँ। यो पनि डब्लुएच क्वेसनै हो। अब जस्तो कसैले कुनै बुक किनेर लिएर आएको छ, त्यसमा सोध्नु पऱ्यो यो बुकको कति पऱ्यो भनेर सोध्नु पऱ्यो भने कसरी सोध्ने? How much is this book. एउटा बुक छ भने is this book भन्नु पऱ्यो, एउटाभन्दा बढी बुक छ भने के भन्नु पऱ्यो? Are these books भन्नुपर्छ। How much are these books भन्नुपर्छ। एउटा बुक छ भने how much is this book, यो किताबको मोल कति पऱ्यो भनेर सोध्ने। त्यस्तै गरेर अर्को इक्जाम्पल छ डब्लुएचको। जस्तो तपाईँको बुवाको उमेर कति भयो, मदरको अर्थात् आमाको उमेर कति भयो भनेर सोद्धाखेरि कसरी सोध्ने? How old is your father, how old is your father, अर्थात् how old is your mother पनि भन्न सकिन्छ। How old is your brother, how old is your sister. यस्तो तपाईँले आवश्यकता अनुसार तपाईँले यो नियमअनुसार आफैले पनि बनाउन सक्नुहुनेछ। त्यस्तै अर्को इक्जाम्पल छ, who is that man. जस्तो कुनै नयाँ व्यक्ति आयो र त्यो नयाँ व्यक्तिलाई चिनिएन भनेर सोध्नु पऱ्यो इङ्ग्लिसमा, कसरी सोध्ने? त्यो मान्छे को हुनुहुन्छ, उहाँ को हुनुहुन्छ भनेर सोध्नु पऱ्यो, के भन्ने? Who is that man. यो टाइम टु प्र्याक्टिसको समय आएको छ। अब यहाँ मैले 1 देखि 24वटा क्वेसन बनाएको छु। त्यो क्वेसन सल्भ गर्नुहोला, हजुरलाई प्र्याक्टिसको लागि हो। अगाडि दिएको रुल्स अनुसार तपाईँले गर्न सक्नुहुन्छ, अत्यन्तै सजिलो छ। वेयर भनेपछि your mother भनेपछि पक्कै पनि एउटा आमा हुनुहुन्छ। वेयर भनेपछि your friends भनेपछि कतिवटा हुन्छ, धेरै साथी छ, आर लाग्छ, is MR के लाग्छ, यो तपाईँले यसमा लगाउन सक्नुहुन्छ, अत्यन्तै सजिलो छ। र यसको उत्तर चाहिँ म अर्को my English part 3 मा चाहिँ आउनेछ। र त्यति भन्दै आजको म यो my English class part 2बाट म बिदा लिन चाहन्छु। र तपाईँलाई क्लास कस्तो लाग्यो कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला र सब्सक्राइब गर्नुहोला। सबभन्दा मूल कुरो सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई क्लिक गर्नुहोस्, जसले गर्दा तपाईँलाई छिटोभन्दा छिटो मेरो तपाईँको क्लासको my class English पार्टको क्लास तपाईँले छिटोभन्दा छिटो हेर्न सक्नुहुनेछ। धन्यवाद।